प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ आज्ञाकारिता प्रेमको प्रमाण। यूहन्ना 14:15। मेरा आज्ञाहरू पालन गर्नेछौ। यस खण्डमा मुख्य गरी दुई शब्दहरू महत्त्वपूर्ण छन्, प्रेम र आज्ञा पालन। यो कुनै योग्यता र बहाना मात्र होइन, यो त आज्ञा हो कि येशूलाई प्रेम गर्नु। प्रेम कसरी गर्ने त? उहाँले दिएको आज्ञाहरू पालन गरेर। यो कुरा सुन्दा साधारण सुनिन्छ र भनी पनि रहेका हुन्छौँ कि म येशू ख्रीष्टलाई प्रेम गर्छु। तर विचार गरौँ, येशूले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। येशू ख्रीष्टले भन्नुभएको छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। जब हामी वचनलाई विश्वास र पालन गर्छौँ, त्यसपछि हामीमा प्रभु येशू ख्रीष्ट, परमेश्वर पिता र पवित्र आत्मा वा सल्लाहकार हामीमा प्रकट र बास गर्नुहुनेछ। त्यसैले हामी परमेश्वरको प्रकट र बास हाम्रो जीवनमा हुन दिने हो भने हामी उहाँले दिनुभएको वचनलाई आज्ञाकारिता सहित प्रेम गरौँ र यसले यो प्रमाण दिँदछ कि आज्ञाकारिता प्रेमबाट प्रकट हुन्छ। आमेन।